जय मसीह सबैलाई। हामी रुथको किताबको लगातार अध्ययनमा छौँ र हामीले इच्छा गर्दैछौँ कि यो किताब चाहिँ सकेसम्म यो हप्ताभरिमा हामीले सिद्ध्याउनेछौँ। हिजो हामीले कहाँसम्म हेऱ्यौँ बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, हिजोको कक्षालाई? ओके लाखे। हिजो हामीले 1:15 देखि 21 सम्म भनेको थियौँ, तर रुथको फैसला, हिजो चाहिँ रुथले लिएको जीवनको फैसलालाई नओमीले पनि रुथलाई साथमा लाने विचार गर्नुहुन्छ। जब रुथ बोलिसकिन् अनि नओमीले रुथलाई त्यसपछि आफूसँग लाने विचार गरेको र नओमीले आफ्नो कष्ट कसरी सुनाइन् हामीले त्यो हिजोको खण्डहरूमा हेर्दै थियौँ। तर आज हामी अलिकति फेरि हामी पछि फर्केर जानेछौँ। 21 सम्म हामीले हिजो कुरा गरे तापनि हामीले हेर्नु नभ्याएको खण्ड चाहिँ 19 देखि हामी पढौँ ल। अनि ती दुवैजना हिँडे र बेथलेहेम आइपुगे। अनि तब तिनीहरू बेथलेहेममा आइपुगे, तब जम्मै सहरमा हलचल मचियो। यो नओमीको जीवनको एउटा उसले जीवनभरि जिउँदाखेरि बोकेको, उसले भेला गरेको अनुभवहरूको चाहिँ एकदम ठुलो भाग हो यो चाहिँ। त्यो कारण हामीले यसलाई बुझ्नु पर्नेछ। उनीहरू यति बेला बेथलेहेम हिँडेको छ दुवैजना सासू बुहारी, किनकि रुथले जुन फैसला गर्यो, निर्णय गरिन्, त्यो निर्णयलाई नओमीले रोक्न सकेन अनि बेथलेहेमतिर लागे। अब त्यसपछि जब बेथलेहेममा गयो 10 वर्षपछि उनीहरू फर्केर आएको कारण त्यो गाउँमा बेथलेहेममा हल्ला भयो, हल्लाखल्ला हुन थाल्यो। आएछ फल्ना फर्केर आएछ नि, एलिमेलेकको परिवारहरू फर्केर आएछ नि, त्यो हल्ला भयो। आज पनि हाम्रो गाउँमा त्यस्तो हल्ला हुन्छ। गाउँ बस्तीमा कोही मान्छे केही वर्षपछि गाउँमा फर्केर आयो भने हल्ला हुन्छ, मान्छे भेट्नु पनि आउँछन्। नओमीको पनि त्यस्तै भएको छ। तर दुःखको कुरो चाहिँ नि के छ भने नओमी यति बेला बेथलेहेममा फर्केर जाँदाखेरि अघि जुन रबमा र जुन एउटा नओमी आफै नओमी थिइन्, त्यो नओमीको चिनारीमा ऊ फर्केर गइराखेको छैन। केही कुराहरू परिवर्तन भएको छ। नओमीले जीवनमा भोगेको नमिठो अनुभवहरू यति बेला नओमीले अब बोल्ने छिन्। यो ठाउँमा आइपुग्दा चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भने नओमीसँग परमेश्वर प्रति सकारात्मक दृष्टिकोण छैन। परमेश्वरले गर्नुभएको कुराहरूमा नओमी सन्तुष्ट छैन भन्ने चित्रहरू यहाँबाट सुरु भएको छ। त्यसपछि नओमीलाई भेट्न आइमेहरूले भन्न लागे, भेट्न जो आइमेहरू आए अनि उनीहरूले भने यिनी त नओमी नै होइन, जस्तो नचिनेको त्यो एउटा मान्छेको एक्सप्रेसन छ। आज हामी यो खण्डमा एकछिन बस्नुपर्ने हुन्छ। बुवाआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो कोही कोही बेला नि हामीले नओमीले राम्रै मात्र फैसला गर्यो भन्नु सक्दैनौँ। नओमीको तपाईँले एक अध्यायमा जो हामीले अनिकाल भन्ने शब्दलाई मैले हिजो अस्ति पहिलो कक्षामा भनेको थिएँ, समाति राख्नुहोस् भनेर, त्यो एक अध्यायमा एक पदमा अनिकाल भन्ने शब्द तपाईँले याद गर्नुभयो भने नओमी चाहिँ अनिकालबाट बाँच्नको लागि भागेर बेथलेहेमतिर गएको। अनिकालको समयमा कसरी हामी हाम्रो परिवारलाई बचाउने भन्ने उद्देश्यले नओमी त्यहाँबाट निस्केर गएको। अनि उनी अनिकालबाट बाँच्नको लागि चाहिँ मोआबको देशहरूतिर गए, मोआबीहरू कहाँ गए अनि उसले त्यहाँ 10 वर्षसम्म समय बिताए। आज हामीले यहाँबाट के बुझ्छौँ भने नि, जीवन सधैँभरि कोही बेला हामीले सोचेको जस्तो हुँदैन। यो नओमीको जीवनको पाटा, उनको हिँडाइ र उनको गम्भीर निर्णयहरूको श्रृङ्खलामा चाहिँ हामीले के बुझ्नुपर्छ भने सधैँभरि हाम्रो पनि जीवन हामीले सोचेको जस्तो हुन्न कि कहिलेकाहीँ नसोचेको घटनाहरू घटिरहन्छ। त्यो बेलामा हामीले गरेको निर्णयहरूले चाहिँ जीवनलाई साह्रो ठुलो असर पार्दछ। आत्मिक जीवनमा पनि कुनै कुनै बेला हामीले जीवनमा लिएका निर्णयहरूले साह्रो ठुलो असर गर्दछ। आत्माको संसारमा तपाईँ र मैले कोही बेला एकदम राम्रो सुरुवात गरेको हुन्छौँ, हाम्रो बिगिनिङ चाहिँ, हाम्रो सुरुवात एकदम राम्रो हुन्छ, तर बिस्तारै हामी अलिकति अगाडि बढ्दै गर्दाखेरि हामीले गलत फैसलाहरू लिन थाल्छौँ। धेरै मानिसहरूले चाहिँ गलत फैसलाहरू, गलत निर्णयहरू लिएको कारण उनीहरूको आत्मिक जीवन र मानविक जीवनलाई पनि प्रभाव पारेको छ, त्यसले नकारात्मक प्रभाव पारेको छ। कोही बेला यो नओमीको जुन निर्णय थियो एक अध्यायमा मोआबको देशमा जाने, अनिकालको बेलामा गएर मोआबीहरूसँग बस्ने, किनकि त्यहाँ त अनिकाल थिएन नि त, मोआबीहरूसँग बसेर जीवन जिउने जुन निर्णय थियो त्यो निर्णय सही मात्रै थियो भन्नु चाहिँ मिल्दैन, किनकि उनीहरूले त्यो बेला बेथलेमलाई छोड्दैछ। बेथलेम त्यो रोटीको घरलाई परमेश्वरको उपस्थिति जसको अर्थ हुन्छ रोटीको घर, अनि ख्रिस्ट नै रोटी हुनुहुन्छ, त्यो रोटीको घरलाई छोडेर उनीहरू बेथलेममा परेको अनिकालले भागेर अन्य जातिको मुलुकमा जाने जुन फैसला थियो नि, त्यो निर्णय सायद सधैँभरि हामीले सही थियो भन्नु मिल्दैन। त्यो निर्णयको परिणाम पनि हामीले कोही बेला भन्छौँ यो कुरालाई कि उनीहरूले बेथलेममै बसेको भए सायद परमेश्वरको निगाहमा उनीहरूको जीवनमा एउटा आशाहरू र परमेश्वरले जुटाउनु हुने उहाँको प्रबन्धहरूलाई उनीहरूले भेट्ने थियो। तर त्यो अर्को देशमा गएपछि उनीहरूको जीवनमा उनीहरूले बिस्तारो परमेश्वरको भक्तिलाई, त्यो परमेश्वरको घनिष्ठतालाई सायद बेथलेममा इजरायलमा बस्दा जसरी गर्दथे त्यसरी गर्ने उनीहरूले मौका पाएनन्। त्यो विश्वास उनीहरूको हृदयमा भए तापनि त्यो विश्वासलाई दिन दिन बोकेर हिँड्न उनीहरूको लागि सम्भव पनि भएन। तपाईँ मेरो जीवनको निर्णय नि कोही बेला के हुन्छ भन्नुहोस् त, यस्तो निर्णय लिन्छौँ, त्यो निर्णयहरू आफैमा आत्मिक जीवनको लागि नोक्सान हानि हुने खालको हुँदछ। नअमीले हामीलाई त्यही कुरो सिकाउँछ कि नअमीले जुन निर्णय लिन् उनको परिवारले त्यो निर्णय त्यति मिठो थिएन। तर जीवन भत्किएर लथालिङ्गै छिन्न भिन्न भएको कथा हो यहाँ आइपुग्दा चाहिँ नअमीको। उनको जीवनभरि भत्किएको कथाको मसिनो मसिनो टुक्राहरू हो यो चाहिँ। तपाईँले एउटा एउटा शब्दलाई हेर्नुभयो भने यहाँ आइपुग्दा नअमीले उनलाई भेट्न आउने साथीहरूलाई अब प्रतिक्रिया दिनुपर्ने हुन्छ। उनलाई भेट्न आउने उनका ती गाउँले बेथलेमका परिवारहरूलाई उसले चाहिँ केही कुरो सम्बोधन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि नअमीले आफ्नो शब्दलाई 20 पदमा बोल्न सुरु गरेकी छिन्। अनि यो चाहिँ उसको जीवनमा भित्र गाडिएको तितो जीवनको अनुभव थियो। उसले त्यो अनुभवलाई चाहिँ बोल्न सुरु गर्दछिन्। 20 पदमा चाहिँ यिनी नअमी नै हुन् भनेर सोधिएको छ, किनकि जुन नअमीलाई हेर्दाखेरि बेथलेमका मानिसहरूले ठिम्याउन सकेनन् नि, चिन्न सकेनन्। त्यहाँबाट पनि हामीले यो कुरो बुझ्नुपर्छ कि नअमीले चाहिँ आफ्नो सुन्दरतालाई पनि, नअमीले आफ्नो अस्तित्व जुन थियो उसको नअमी भनेर चिनिने आवरणलाई, त्यो बाहिरी भागलाई पनि बिस्तारै गुमाउँदै थिइन्। 10 वर्षमै मान्छेले एउटा परिपक्व मेच्योर मान्छेलाई नचिन्नु भनेको एउटा निकै ठुलो त्यो प्रश्न पनि हो। तर मानिसहरूले नअमीलाई चिन्न गाह्रो भए, नअमी नै हो नि भनेर सोधेको छ। नअमीका अवस्थाहरूमा परिवर्तन भएको छ। यहाँबाट म तपाईँलाई एउटा ठाउँमा लिएर पनि जान चाहन्छु। मेरो साथीहरू, हाम्रो साथीहरू कोही अमेरिकामा छन्, कोही कहाँ कहाँ छन्। अमेरिकामा भएका मेरो दुई चारजना पास्टर साथीहरू चाहिँ एउटा चर्चमा जानुभएको रहेछ। त्यो ठुलो चर्चमा नि तपाईँको बुवा आमाहरू आफ्नै घरमाबाट कितलीमा चिया बनाएर अनि बिस्कुटहरू र चिया बिस्कुट बोकेर उनीहरू चर्चमा आएर सेवा गरेर बसिरहेको बेला मेरो साथीहरूले चारजना वृद्ध 90, 85, 86 वर्ष पुगेका बुवा आमाहरूलाई भेट्नुभएछ। साथीहरू छक्कै पऱ्यो, यति ठुलो चर्च बिल्डिङ छ यहाँ, हजारौँ मान्छे आँट्न सक्छन् है, तर चारजना मात्र सङ्गति गरेर चिया खानु हुँदैछ। अनि उहाँहरूले भन्नुभयो, आजभन्दा 40-50 वर्ष अगाडि यो मण्डलीमा हामी हजारौँको सङ्ख्यामा एकैचोटि प्रभुको सेवा गर्दथ्यौँ। त्यो 40-50 वर्ष पछाडि के भयो त? मानिसहरूले आफ्नो इच्छा अनुसारको निर्णय गर्न थाले, मान्छेले आफ्नो इच्छा अनुसारको फैसलाहरू गर्न थाले। त्यसकारण उनीहरूले के गरे निर्णय भन्नुहोस् त? मण्डलीमा जानै पर्छ भन्ने छैन, मण्डलीमा गएर सेवा गर्नै पर्छ भन्ने छैन, उनीहरूले आफ्नै घरमा बसेर पनि सेवा गर्न सकिन्छ अथवा मण्डली नजाँदा पनि हुन्छ। थुप्रै उनीहरूको निर्णयहरूले त्यो मण्डली चाहिँ खाली भयो। त्यो चर्चमा मान्छेहरू चारजना वृद्ध बुवा आमाहरू मात्रै आउँदछन्। अनि उहाँहरूले भन्नुभयो अरे, आजभन्दा 30-40 वर्ष अगाडि हामीले यो मण्डलीमा बसेर विभिन्न अफ्रिकादेखि लिएर साउथ इस्ट एसियादेखि विभिन्न देशमा हामीले प्रभुको सेवकहरू पठाउने भनेर हामीले बहसहरू गर्थ्यौँ, छलफल गर्थ्यौँ यहाँ बसेर। अनि हामीले विभिन्न देशमा सेवकहरू पठाउन सक्यौँ। तर आज फर्केर यतिको वर्ष पछाडि मानिसहरू आफ्नो बाटो बरालिए, आफ्नो आफ्नो बाटोतिर लागे। जीवनको निर्णयहरूले मान्छेलाई के गर्छ भन्नुहोस् त? यो चर्चलाई पनि कुरूप बनायो। त्यहाँ मानिसहरू सङ्गतिमा भेला हुन छाडे। आज पनि चर्चको तस्बिर त्यस्तै छ। तपाईँ र मेरो जीवनको निर्णयहरूले हामी कोही कोही बेला मण्डली नजाने, प्रार्थना पनि नगर्ने, प्रार्थना त भित्र मनमा गरिरहेको छु नि, परमेश्वरले सुन्नुहुन्छ नि, परमेश्वरको वचन नपढ्ने, म कति काममा बिजी छु, परमेश्वरको वचन पढ्नु मैले कहाँ भ्याएको छु, त पास्टरले पढ्नुपर्छ, हामी त विश्वासमा हिँड्दा भइहाल्यो नि। अघि थुप्रै बहनाहरूले हामीले हाम्रो आत्मिक जीवनलाई कुरूप बनाउँदैछौँ। नाओमीको जीवनलाई तपाईँले हेर्नुभयो भने यिनी बेथलेममा फर्केर आउँदा मानिसले नाओमीलाई चिनेनन्। नाओमीले एक अध्यायमा लिएको जुन फैसला थियो नि, उसले त्यो फैसलाको परिणाम 10 वर्षको सङ्घर्ष भयो उसलाई। 10 वर्षपछि उनी फर्केर आउँदा मानिसले उसलाई ठिम्याउनै सकेनन्। नाओमी नै हो नि मान्छेको मनमा प्रश्न भयो। त्यसपछि त्यो प्रश्नलाई उसले दिनु परेको उत्तर र प्रतिक्रियामा नाओमीले यसो भनेर बोल्न सुरु गरिन्, मलाई नाओमी नभन। नाओमीले पहिलो वाक्य बोलेको हेर्नु न, मलाई चाहिँ तिमीहरूले नाओमी चाहिँ नभन, मलाई मारा भन्नु। नाओमीले उनको जीवनको पारिवारिक जीवन र उनको दिन दिनको जीवन जसरी बिग्रिएर गयो नि र सङ्घर्ष 10 वर्षको त्यो लामो सङ्घर्षको अनुभवलाई नाओमीले बोकेर बेथलेमको भूमिमा आइपुग्दा नि उनले आफूलाई नाओमी भन्नु मन पराएनन्। अनि उनी चाहिँ मलाई चाहिँ मारा भन्न लाउँछिन्। मारा भनेको चाहिँ तितो भनेको नि, परमेश्वरले मलाई तितो बनाउनु भयो। उनले के भन्छन्, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। परमेश्वरले नि नाओमीको विचार अनुसार उसको इन्टरप्रिटेसनमा चाहिँ परमेश्वरले मेरो जीवनलाई चाहिँ तितो बनाउनु भयो भन्छन् उनी। तपाईँ र मेरो गलत फैसलाले कोही बेला नि हाम्रो जीवन एक प्रकारले कुरूप भएर अनि नाओमीको जस्तो तितो अनुभव भएर जान सुरु हुन्छ कोही कोही बेला। एकजना थुप्रै अनुभवहरू छ है, तपाईँले यस्तो डरलाग्दो पाप गर्नुभयो कि जवान छोराछोरी भाइ बहिनीहरूलाई म आग्रह गर्छु, कोही बेला परमेश्वरले हाम्रो पापको क्षमा गर्नुहुन्छ त तपाईँले एउटा बहिनीसँग शारीरिक सम्बन्ध तपाईँको भयो र गर्भमा बच्चा सन्तान आयो भने चाहिँ परमेश्वर तपाईँको पापको क्षमा गर्नुभए तापनि, तपाईँले पश्चाताप गर्नुभए तापनि परमेश्वर त्यो सन्तानलाई चाहिँ गर्भभित्र नै त्यसलाई मार्नुहुन्न, गर्भभित्र परमेश्वर त्यसलाई बिलाइदिनुहुन्न, ऊ जन्मिनुपर्छ। कोही बेला हाम्रो जीवनको निर्णयहरूले नि एउटा परिणाम चाहिँ बोकेको हुन्छ, त्यो परिणामको लागि चाहिँ हामी तयारी नै हुनुपर्छ। तपाईँलाई सङ्गति जाँदिनँ, प्रार्थना गर्दिनँ, वचन पढ्दिनँ, म प्रभुको धार्मिक विधिहरूसँग जोडिँदिनँ, तर विश्वास गर्छु, जिउँछु मात्रै भन्नुहुन्छ भने तपाईँले गर्नुभएको निर्णयको पनि परिणामहरू छ। अघि परमेश्वरले त्यो परिणाम चाहिँ तपाईँको कारणले बनिएको हो नि। परमेश्वरले हाम्रो जीवनमा गलत कुरा ल्याउनुहुन्न, तर हामी जब गलत कुरा गर्छौँ नि त्यो चाहिँ एउटा बिउ भएको कारण त्यसले चाहिँ फललाई फलाउनेछ। नाओमीले चाहिँ परमेश्वरले नै मेरो जीवनलाई तितो बनाइदिनु भएको भन्ने जुन इन्टरप्रिटेसन छ उसको, उनको जुन अनुवाद छ नि त्यो चाहिँ आफैमा ठिक छैन। किनकि परमेश्वरले उनलाई मारा बनाउनु भएको होइन, उनको जुन निर्णय थियो त्यो निर्णयले उनको जीवन चाहिँ तितो भएर जाँदैछ। तर नाओमीले परमेश्वरले मेरो जीवनलाई तितो बनाउनु भयो भन्ने विश्वासलाई बोकेको छ। म भरिपूर्ण भएर गएको थिएँ, उनी अझै बोल्दछिन्, उनी डेस्परेटली उसले बोलेको, म भरिपूर्ण भएर गएको थिएँ 21 पदमा, तर परमप्रभुले मलाई रित्तै फर्काएर ल्याउनु भएको छ। म भरिपूर्ण भएर गएको नि भाइ बहिनीहरू, बुवाआमाहरू, तर परमेश्वरले मलाई रित्तै फर्काएर ल्याउनु भएको छ। किनकि परमेश्वरले नै मेरो सबै कुराहरू खोसिदिनु भयो र मलाई रित्तो पार्नुभयो। नाओमीको त्यो विश्वास हो। त परमेश्वरले कहिले खोस्नुहुन्न, उहाँको प्रतिज्ञाहरू चाहिँ म तिमीलाई दिनेछु। उहाँले हाम्रो निम्ति हामीले गुमायौँ भने वनमा पनि बाटो बनाउँछु भन्नुहुन्छ। समुद्रलाई उहाँले दुई भाग पार्नुभयो, मरुभूमिमा पनि उहाँले हामीलाई डोर्याउनुहुन्छ। उहाँ कहिले हामीलाई तितो बनाउनुहुन्न, हाम्रो जीवनको सुन्दरता र मिठास हुनुहुन्छ। तर नाओमीको विचारमा चाहिँ परमेश्वरले नै सबै कुरो मेरो जीवनमा बिगार्नुभयो, परमेश्वर सबै कुरो मेरो जीवनबाट लैजानुभयो र मलाई एक्लै पार्नुभयो। कोही बेला मैले अघि भने, कोही बेला हामी एक्लै हुनुको कारण चाहिँ नि हामीले तपाईँको छिमेकीलाई उसको कारणले उनको कारणले भनेर तपाईँको बेला दोष पनि लाउन मनपर्छ, हाम्रो कोही कोही बेला दोष लगाइरहनु मनपर्छ। तर हाम्रो जिन्दगी चाहिँ हामीले कसैलाई दोष लाउँदा ठिक हुन्छ होइन। हाम्रो जिन्दगी चाहिँ नि हामीले ईश्वरको दृष्टिमा लिन नसकेको सही निर्णयहरूको कारणले भत्किएर गएको छ। ईश्वरको दृष्टिमा हामीले सही जुन निर्णय र फैसला गर्नु पर्थ्यो त्यो फैसला चाहिँ हामीले गर्नु सक्यो भने परमेश्वर आज पनि हाम्रो जीवनलाई भत्किन र तितो हुनदेखि जोगाउने इच्छा नै गर्नुहुन्छ। तर नाओमीको विचारमा परमेश्वरले यो सबै कुरो गर्नुभएको छ। मलाई नाओमी भन्छौ, परमप्रभु मेरो विरुद्धमा उठ्नु भएको छ, सर्वशक्तिमानले म माथि विपत्ति ल्याउनु भएको छ। तिमी मलाई नाओमी भन्छौ, म त्यो नाओमी नै होइन, किनकि परमेश्वर मेरो विरुद्धमा उठ्नु भएको छ नि, उहाँले मेरो जीवनमा विपत्ति ल्याउनु भएको छ। त्यो कारण म नाओमी होइन, म चारैतिर पेलिएको अनि म तितो भएको मान्छे हो। यो जुन नाओमीले बुझ्दैछ नि परमेश्वरलाई, उनले परमेश्वरलाई बुझेको उनको बुझाइ चाहिँ यति बेला एउटा पीडासँग मिसिएको छ। नाओमीको यो जीवनलाई तपाईँले हेर्नुभयो भने चाहिँ एउटा गहिरो पीडा, एउटा रोदन छ त्यहाँभित्र। यो परमेश्वरले मलाई ख्याल गर्नु भएन भन्ने परमेश्वरप्रतिको अधन्यवादी छ त्यो भित्र, त्यो तस्बिरलाई हेर्नुभयो भने। तर त्यो हुँदाहुँदै पनि मिश्रित एउटा कुरा चाहिँ हामीले नाओमीभित्र के पाउँछ भने, मोआब देशमा हुँदाखेरि मोआबीहरूसँग बस्दा एउटा मिठो कुरा हाम्रो यो नाओमीले समय बिताएको ठाउँलाई तपाईँले याद गर्नुभयो भने नाओमीले चाहिँ जुन जीवनको उसले अनुभव गर्दैछ र शब्दहरूबाट परमेश्वरप्रति अधन्यवादी भएको कुरालाई उनले निकाल्दैछ नि, वास्तवमा त्यो परमेश्वरले नाओमीलाई तितो बनाउनु भएको होइन। वास्तवमा चाहिँ परमेश्वरले भन्दा पनि नाओमीले लिएको निर्णय नै गलत थियो। आज हाम्रो चर्च त्यही ठाउँमा भएर जाँदैछ नि, तपाईँलाई याद छ कि छैन? हाम्रो जीवनहरू, हाम्रो परिवारहरू, हामीले यति साह्रो गलत निर्णय लिन्छौँ। हाम्रो फैसलाहरू, हाम्रो गरेको परमेश्वरको अगाडि हामीले गरेको निर्णयहरू यति कुरूप छ, अनि तर हामीले दोष चाहिँ हामी थुप्रै अरूलाई दिँदछ, अनि कति कतिले त परमेश्वरलाई पनि दोष लगाउनुहुन्छ। तर मिठो कुरा चाहिँ नि, उनले जुन दोष लगाए तापनि परमेश्वरले मेरो जीवनलाई तितो बनाउनु भयो, ममाथि विपत्ति ल्याउनु भयो भनेर उनले गनगन गरे तापनि एउटा मिठो कुरा चाहिँ नाओमीको हृदयभित्र एउटा सङ्कल्प उनले गर्दाखेरि, निर्णय गर्दाखेरि उसले थाहा पुर्याउने कुरा चाहिँ के रहेछ भने, उनले अन्तमा मोआब देशबाट म फर्किनु चाहिँ बेथलेहम नै फर्किन्छु भन्ने विचार चाहिँ गरिन्। नाओमीको यो विचारलाई, नाओमीको यो बेथलेहम फर्किने इच्छालाई चाहिँ म एकदम मन पराउँछु। उनले बेथलेहममा जाने इच्छा गरेको छ। अघि हामीले एक पदमा चाहिँ हेर्दा चाहिँ बेथलेहममा चाहिँ अनिकाल भएको थियो, त्यो कारणले उनीहरूले त्यो बेथलेहम छोडेको। तर तपाईँ चाहिँ 22 पदमा यसको अन्तमा आएर हेर्नुभयो भने चाहिँ बेथलेहममा चाहिँ के हुँदैछ? कटनी हुँदैछ। अनि अनिकालबाट उनीहरूले बेथलेहमको कथा सुरु भएको थियो, अनि कटनीमा गएर बेथलेहमको कथा फेरि आएर जोडिन्छ। कटनी भनेको चाहिँ त्यहाँ फेरि अनिकाल छैन, अनिकाल बदलियो, अब त्यहाँ त्यो फसलहरू छ। नाओमीको त्यो जीवनमा गरेको एकदम मिठो फैसला अथवा यति ठुलो निर्णयले मलाई उसको जीवनको सुन्दरता कसरी लाग्छ भने नि, आज धेरै चर्चमा परिवारहरूले भयानक भयानक निर्णयहरू गरेको छ। यति ठुल्ठुलो कुरूप पार्ने खालका पापहरूसम्म गर्ने निर्णय गरेका छन्। तर धेरैजनाले चाहिँ त्यो गहिरो पश्चातापबाट म फेरि फर्केर बेथलेहममा जानेछु। बेथलेहम भनेको चाहिँ रोटीको घर, अनि ख्रिस्ट नै रोटी हुनुहुन्छ। फर्केर म ख्रिस्ट कहाँ जानेछु र म ख्रिस्टलाई भन्नेछु भन्न चाहिँ धेरैले सकेका छैनन्। तर म चाहिँ आज आग्रह गर्न चाहन्छु भाइ बहिनीहरूलाई पनि, बुवा आमाहरूलाई पनि, कि हामीले जीवनमा जत्रोसुकै गलत निर्णय लिएको भए तापनि यो अध्यायको 22 पदमा आइपुग्दाखेरि चाहिँ हामीले हाम्रो अनुहारलाई बेथलेहमतिर फर्काउनुपर्छ। हामीले फेरि त्यो क्षमा पाउनका लागि चाहिँ, हामीले फेरि त्यो आशामा हामी खडा हुनका लागि चाहिँ नाओमीले आफ्नो चिनारी गुमाइन् नि, हगि त्यो गुमाएको चिनारीलाई फेरि परमेश्वरले माराई बनाएर राख्नु भएन। नाओमीलाई परमेश्वरले फेरि उता 2 अध्यायमा पढ्नेछौँ कसरी एउटा नौलो आशिषको श्रृङ्खलाभित्र लानुभएको छ। नाओमीले एउटा यस्तो मौका पाइन् कि त्यो वंश, त्यो पुस्तालाई परमेश्वरले एउटा इतिहासभित्रको वंश पुस्तामा जोडेर लानुभएको छ। नाओमी मारा भएनन्, नाओमी तितो भएनन्, तर परमेश्वरले उनको जीवनमा परिवर्तन ल्याउनु भयो। तपाईँको जीवन तपाईँले सोच्नुहुन्छ होला म पनि त्यसरी नै भत्केको मान्छे हो, तितो छु, मेरो जीवन लथालिङ्गै भएको छ, चारैतिरबाट म पेलिएको छु, होचिएको छु, म भस्म भएको छु भनेर तपाईँले आफूलाई अनुमान र टिका टिप्पणी गर्नुहुँदैछ भने नि एउटा आशा चाहिँ बेथलेमतिर फर्किनेहरूको लागि फेरि पनि छ कि जो उहाँहरू बेथलेममा फर्किन्छन्, परमेश्वरको उपस्थितिमा फर्किन्छन्, उनीहरूलाई चाहिँ फेरि यति बेला बेथलेममा फर्किँदा नअमीको सबभन्दा पहिलो खुसी के छ भन्नुहोस् त, त्यो देशमा जौंको कटनी हुँदैछ अनि त्यो जौंको फसलमा नअमीले आहारलाई पाउँदछिन्, उनले खाने कुरा भेट्दछ। अब त्यो फसलहरूको बिचमा भएर नअमी अब अगाडि बढ्नेछिन्। त्यो फसललाई अब नअमीले देख्दैछ, दिनदिनको भोजन परमेश्वरले कटनीको त्यो खेतबारीबाट जुटाउनुहुन्छ। दिन दिनको जीवनलाई परमेश्वरले सम्हाल्नुहुन्छ नि तपाईँ र मेरो पनि आज। तर त्यो कटनीको खेतबारीमा चाहिँ नअमी मात्रै पुगेको छ, तपाईँ र म पनि पुग्नुपर्छ। कटनीको खेतबारीमै पुग्नु पऱ्यो नि। त्यो चाहिँ ख्रीष्टको उपस्थिति, परमेश्वरको महिमाले भरेको ठाउँ। त्यो परमेश्वरको महिमालाई, उहाँको उपस्थितिलाई तपाईँ र मैले पनि भेट्टाउनुपर्छ। त्यो ठाउँमा उभिएर हामीले भन्नुपर्छ कि यति बेला म कटनीको खेतमा छु। उनले 22 पदमा आइपुग्दा चाहिँ यसरी नअमी बुहारी मोआबी रुथ तिनीहरूसँग मोआब देशबाट आइन् अनि तिनीहरू बेथलेममा आइपुग्दा जौंको कटनी हुँदै थियो। एउटा उनको जीवनको आनन्दको पन्ना चाहिँ त्यो देशमा आइपुग्दा फेरि अनिकाल थिएन, त्यहाँ चाहिँ जौंको कटनी हुँदै थियो। अब यिनीहरू चाहिँ कटनीभित्र प्रवेश गरेको छ। अब नअमीले बिस्तारो भुल्नेछन् उनको जीवनमा जोडेका अनगन्ती ती हिजोको दुर्लभ घटनाहरूलाई, किनकि अब एउटा नयाँ पन्ना चाहिँ सुरु भएको छ। परमेश्वरले बेथलेमतिर फर्किनेहरूको लागि एउटा नयाँ पन्ना राख्नु भएको छ। हामी त्यहाँभित्र आँट्नु, त्यहाँभित्र पस्नु सक्नुपर्छ। परमेश्वरले हामीलाई यो एक अध्यायलाई पढ्दा 22 पदसम्म एउटै कुरा सिक्न दिनुभएको होस् कि एउटा कालो अँध्यारो भएको अध्याय थियो। कसरी 81 मृत्युहरू अनिकालले खेदेको, मृत्युले पनि शोकमा लिएर गएको अनि आफ्नो भन्ने कोही नभएको बेलामा पराई देशमा जीवनलाई कसरी अगाडि लिएर जाने भन्ने कैयौँ चुनौतीहरूको बिचमा नअमीले के गर्ने कि के नगर्ने भनेर आफैले निर्णय गर्न नसकेको बेलामा उनले बेथलेम फर्किनको निम्ति लिएको त्यो निर्णयले त्यो साह्रै रमाइलो एउटा तस्बिर र चित्रलाई तयारी गरेको छ। अब यसमा चाहिँ हामीले बेथलेममा जौंको कटनी, बेथलेममा चाहिँ त्यो जौंको कटनी भइरहेको छ। हाम्रो परमेश्वर चाहिँ कटनीको परमेश्वर हुनुहुन्छ। हामीलाई सधैँभरि त्यही पीडामा, त्यो कष्टमा हामीले लिएको जीवनको गलत फैसलाले जन्माएको परिणामहरूमा बस्न दिनुहुन्न। तर हामी एउटा आशा चाहिँ के गरौँ भने हामीलाई परमेश्वरले नअमीको जस्तै उत्तम भागमा लानु खोज्नु हुँदैछ। त्यो उत्तम भागको निम्ति हामी तयारी बनाऊँ। यो एक अध्याय हामीले आज सिद्ध्याएको छौँ। बुवाआमाहरू, दाजुभाइ दिदीबहिनीहरू, हामीले रुथको किताबलाई बुझ्यौँ कि एक अध्यायमा कि परमेश्वरले सधैँभरि मान्छेको जीवनलाई कालो जीवनको हिँडाइमा बस्न दिनुहुन्न, तर परमेश्वरले परिवर्तन गर्नुहुन्छ। परमेश्वरले हाम्रो अवस्थालाई बदलाउनुहुन्छ। परमेश्वर तपाईँले बदलिँदैन होला भनेर सोच्नुभएको तपाईँका छोराछोरी नानीहरू, तपाईँको दिन दिनको जीवनसँग जोडेको अवस्थाहरू हुँदैन होला मेरो त भन्नुभएको र तपाईँले आशा मार्नुभएको त्यो परिस्थितिहरूमा परमेश्वरले काम गर्नुहुन्छ। तर नअमीले जस्तै फर्केर बेथलेमसम्म पुग्ने फैसला मैले र तपाईँले चाहिँ गर्नुपर्छ। परमेश्वरले यो एक अध्यायमा हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।